त्यति बुझिँदैन, रगत दिइसकेपछि कमजोर होइन्छ भन्ने बुझाइको हिसाबले मान्छे रक्तदान गर्दैनन्। अघि हामीले घोषणा गरिरहँदा 14 जना रक्तदाताले रक्तदान गर्नुभएको थियो, तर अहिले पछिल्लो चरणमा आइपुग्दा आज हामीले यहाँ आयोजना गरेको दुधे जनसेवा हस्पिटलले पूज्य हजुरबाको जन्मोत्सवको पावन अवसरमा आयोजना गरेको रक्तदान कार्यक्रममा 14 जना चाहिँ, बाट 22 जना ले रक्तदान गर्नुभएको छ। त्यसमा रक्तदानको संयोजन गर्नुभएको थियो ज्येष्ठ नागरिक समाज झापाका कोषाध्यक्ष सीताराम खतिवड़ाले। उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। त्यो अभियानमा यहाँले योगदान गर्नुभयो र हामीले दिएको रगतले धेरै त्यस्ता नागरिकहरूलाई, त्यस्ता जनसमुदायहरूलाई जीवन जिउनका निम्ति थप योगदान गर्नेछ भन्ने विश्वास लिएको छु। धन्यवाद। अब मैले औपचारिक कार्यक्रम सके हुनाले कोही महिलाहरू, पुरुष साथीहरू, यो सांस्कृतिक फाँटसँग सम्बन्ध भएका साथीहरूले यो माइक्रोफोन राखेर अनि को कोलाई बोलाउन, को को चाहना राख्नुहुन्छ उहाँहरूलाई व्यवस्थित रूपमा बोलाएर त्यो कार्यक्रममा आफ्ना प्रस्तुति राख्ने अवसर दिनुहोला।